नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भ्रष्टाचारमा संलग्नहरूमाथि कारबाही गर्न निर्मम भएर लाग्ने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको दावी। भ्रष्टाचार छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी भइरहेको जानकारी। राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष अनुसन्धान र अभियोजन गर्ने हो भने भ्रष्टाचार नियन्त्रण सम्भव रहेको तर्क। एसईको नतिजाका बारेमा गम्भीर भएर समीक्षा गर्नुपर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको जोड। शिक्षा क्षेत्रको सुधारका लागि मन्त्रालय मात्र नभई सबै पक्ष जिम्मेवारीका साथ लाग्नुपर्ने उल्लेख। विद्युतीय सामग्री र ब्रेक सुमा लुकाई करिब 32 क्विन्टल सुन तस्करी भएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको निष्कर्ष। अनुसन्धान मार्फत 20 जनालाई पक्राउ गरिएको र 26 जना अझै फरार सूचीमा रहेको सीआईबीको दावी। लगानी सम्मेलनले विदेशी लगानीको लागि उपयुक्त आधार रहेको सन्देश गएको अर्थमन्त्री वर्षमान पुनको भनाई। लगानी सहजीकरणका लागि कानून संशोधन भएको, इन्भेस्टमेन्ट गाइड तथा सेक्टोरल प्रोफाइलहरू तयार भएको जानकारी। कृषि मन्त्रालयमा कार्यरत प्राविधिक कर्मचारीहरूद्वारा कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा धरना। आफ्नो वृत्ति विकास रोकिएकाले वृत्ति विकास सहितको दरबन्दी यकिन गर्न माग। अन्तर्राष्ट्रिय समाचारमा फ्रान्सको संसदीय निर्वाचनको पहिलो चरणमा अति दक्षिणपन्थी पार्टी नेसनल रेलीको अग्रता। पहिलो चरणको निर्वाचनमा रेलीलाई 33.2% मत प्राप्त। र खेल समाचारमा इन्डियन क्रिकेट कन्ट्रोल बोर्डद्वारा टी20 विश्वकप जित्ने भारतीय क्रिकेट टोलीलाई 125 करोड भारतीय रुपैयाँ पुरस्कार दिने घोषणा लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीबीच सोमबार 4 घण्टा भेटवार्ता। बाहिर हल्ला भए जस्तो समीकरण नभत्कने दावी। कांग्रेस पदाधिकारी बैठकमा देउवा ओली भेटबारे चर्चा। नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनको दोस्रो दिन विभिन्न प्रतिवेदनहरू प्रस्तुत। प्रतिवेदन पारित भएपछि निर्वाचन प्रक्रिया सुरु हुने, सहमतिमा नेतृत्व चयन हुने दावी। विभिन्न विद्युतीय सामग्री र ब्रेक सुमा लुकाई करिब 32 क्विन्टल सुन तस्करी भएको केन्द्रीय अनुसन्धान ब्युरोको निष्कर्ष। 20 जना पक्राउ, 26 जना फरार। प्रतिवादीबाट 2 खर्ब 66 अर्ब 67 करोड बिगो माग दावी। दक्षिण अफ्रिकाका राष्ट्रपतिद्वारा विभिन्न राजनीतिक दलका मन्त्रीहरू सम्मिलित नयाँ राष्ट्रिय कार्यकारी मन्त्रीमण्डलको घोषणा। विपक्षी पार्टीहरू मिलेर संयुक्त सरकारको गठन। प्रकाश दाहाल स्मृति चौथो महिला तथा पुरुष खुल्ला राष्ट्रिय बक्सिङ प्रतियोगिता सोमबारबाट काठमाडौँमा सुरु। प्रतियोगिताले बक्सिङ खेलमा थप योगदान पुर्याउने प्रधानमन्त्री प्रचण्डको विश्वास। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीबीच सोमबार पनि भेटवार्ता भएको छ। दाहाल र ओलीबीच प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार भेटवार्ता भएको हो। दुई नेताबीच आइतबार मात्रै प्रधानमन्त्री कार्यालय सिंहदरबारमा कुराकानी भएको थियो। प्रधानमन्त्रीको सचिवालयका अनुसार दुई नेताबीच समसामयिक राजनीतिक विषय, सरकारका काम अझै प्रभावकारी बनाउने र संक्रमणकालीन न्याय सम्पादनबारे छलफल भएको हो। बाहिर हल्ला भए जस्तो समीकरण नभत्किने सचिवालयले जनाएको छ। सत्ता फेरबदलको चर्चा चलिरहँदा दुई नेताबीच कुराकानी भएको हो। पछिल्लो समय कंग्रेस र एमालेबीच सत्ता सहकारीका विषयमा संवाद भइरहेको छ। फागुन 21मा माओवादीले कंग्रेससँगको सहकार्य तोडेर एमालेसँग गठबन्धन बनाएदेखि नै दुई ठूला दलबीच संवादको चरण सुरु भएको नेताहरूको भनाइ छ। तर दुवैतर्फका नेताले सरकार मात्र नभई राजनैतिक स्थिरताका लागि संविधानमा सुधार गर्नुपर्ने प्रस्तावमा समेत छलफल गर्दै आएका थिए। सुरुमा दोस्रो तहका नेताहरूबीच भएको संवाद सकारात्मक भएको भन्दै देउवा र ओलीबीचको भेट बाक्लिएको छ। मूल विषयमा सहमति भएमा सरकार कसरी चलाउने भन्नेमा पनि दुई दलबीच करिब करिब समझदारी भएको कंग्रेस नेताहरूको दावी छ।
नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनको दोस्रो दिन विभिन्न प्रतिवेदनहरू प्रस्तुत गरिएको छ। काठमाडौँको प्रज्ञा भवनमा जारी महाधिवेशन अन्तर्गत बन्द सत्रमा अध्यक्षको राजनीतिक लगायत विभिन्न प्रतिवेदनहरू प्रस्तुत गरिएको हो। प्रतिवेदनहरूमाथि विभिन्न समूहमा मंगलबार दिउँसोसम्म छलफल हुने उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। समूहगत छलफलपछि मंगलबार नै सामूहिक निष्कर्ष प्रस्तुत हुने भन्दै त्यसका आधारमा परिमार्जन गरी प्रतिवेदन पारित गर्ने बताउनुभयो। उहाँले विभिन्न प्रतिवेदन पारित भएपछि निर्वाचन प्रक्रिया सुरु हुने जानकारी दिनुभयो। नयाँ नेतृत्वका चयनका लागि सहमतिको अधिकतम प्रयास गर्ने र सहमति हुन नसके निर्वाचन प्रक्रियामा जाने गरी तयारी गरिएको खतिवड़ाले बताउनुभयो।
अहिले हाम्रो अधिवेशनको बन्द सत्र अलि ढिलो गरी सुरु भयो। अहिले नै अध्यक्ष मण्डलका अध्यक्ष सम्मानित नेता कमरेड झलनाथ खनालले अध्यक्ष मण्डलको बैठक बसे पश्चात बैठकको सुरुवात गर्नुभएको छ। बैठक अगाडि बढिरहेको छ। यो बेलामा राजनीतिक प्रतिवेदन अध्यक्ष कमरेड माधव नेपालले प्रस्तुत गरिरहनु भएको छ। त्यही प्रतिवेदन प्रस्तुत गर्ने क्रममा छ। यस पछाडि सङ्गठनात्मक प्रस्ताव प्रस्तुत हुनेछ, समाजवादी कार्यक्रम प्रस्तुत हुनेछ, विधान प्रस्तुत हुनेछ र यी विषयहरूमा छलफल गर्नको लागि समूह विभाजन गरेर उहाँहरूलाई समूहमा प्रतिनिधिलाई बाँडेर छलफलको लागि समय दिइनेछ र आजलाई बैठक समाप्त हुनेछ। भोलि लगभग आधी दिनसम्म उहाँहरूले छलफल गर्नुहुनेछ र भोलि अपराह्नतिर रिपोर्ट प्रस्तुत गर्ने काम सुरुवात हुनेछ। प्रतिवेदनमाथि उठेका विषयहरूमा उहाँहरूले आफ्नो लिखित रिपोर्ट प्रस्तुत गरे पश्चात त्यो रिपोर्टलाई हामीले कन्क्लुजनमा लाने, रिपोर्टमा लेखिएका कुराहरूलाई प्रतिवेदनमा कति थप्ने कति नथप्ने भन्ने विषयमा छलफल गरिनेछ र प्रतिवेदन पास गर्ने दिशामा लागिनेछ। अनि मात्रै निर्वाचन आयोगले आफ्नो काम सुरु गर्नेछ। अब प्रयास त सहमतिमा नेतृत्व चयन गर्ने प्रयास भइरहेको छ। व्यक्तिगत रूपमा व्यक्ति व्यक्तिका बिचमा, नेता नेताको बिचमा छलफल भइरहेकै छ। आम प्रतिनिधिहरूको चासो पनि सर्वसम्मत नेतृत्व चयन होस् भन्ने कुरामा छ र उहाँहरूले नेतृत्वलाई दबाब पनि दिइरहनु भएको छ। हामी पहिलो प्रयास गर्छौँ सहमतिका लागि। सहमतिको बाटो अवरुद्ध भयो भने त निर्वाचनमा जानै पर्छ, त्यसका लागि पनि हामी तयारी गरेर बसेका छौँ।
यसअघि सोमबार नै समाजवादीले महाधिवेशन सम्पन्न गर्न पार्टीका सम्मानित नेता झलनाथ खनालको अध्यक्षतामा 13 सदस्यीय अध्यक्ष मण्डल गठन गरेको थियो। अध्यक्ष मण्डलले सम्पूर्ण महाधिवेशन सञ्चालन गर्न विभिन्न संयन्त्र बनाउने तथा विधान र प्रतिवेदनमाथि छलफलबाट सुझाव लिई दस्तावेज बनाएर पारित गर्ने जिम्मेवारी रहेको छ। नयाँ नेतृत्व चयन गर्दै नेकपा एकीकृत समाजवादीको महाधिवेशन असार 20 गतेसम्म सम्पन्न गर्ने तय भएको छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले विद्युतीय सामग्री र ब्रेक सुमा लुकाई करिब 32 क्विन्टल सुन तस्करी भएको निष्कर्ष निकालेको छ। सुन तस्करीको दोस्रो चरणको अनुसन्धानका विषयमा जानकारी दिन सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सीआईबीले विद्युतीय सामग्री र ब्रेक सुमा लुकाई 3194.668 सुन तस्करी भएको जानकारी गराएको हो। उक्त सुनको बजार मूल्य 30 अर्ब 82 करोड 22 लाख 91 हजार 272 रुपियाँ रहेको छ। सीआईबीले Bhujel electronic suppliers, ready traders लगायत 5 सप्लायर्सहरूले उक्त परिणामको सुन भित्र्याएको जनाएको छ। सीआईबीका डीएसपी सुन्दर तिवारीले दोस्रो चरणको अनुसन्धानको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बुझाएको जानकारी दिनुभयो। यस क्रममा 20 जनालाई पक्राउ गरिएको र 26 जना अझै फरार सूचीमा रहेको उहाँले बताउनुभयो। यस्तै भुक्तानी सेवा प्रदायक पेवेल नेपाल प्राली र सजिलो पेमेन्ट सर्भिसेसले लाइसेन्सको दुरुपयोग गर्दै सुन तस्करीमा पटक पटक गरी कुल 55 अर्ब 79 करोड 88 लाख 85 हजार 8 रुपियाँ 53 पैसा भुक्तानी सहजीकरण गरिरहेको भेटिएको डीएसपी तिवारीले जानकारी दिनुभयो।
पाँचवटा डमी कम्पनीहरूबाट विभिन्न इलेक्ट्रोनिक लगायतका मालवस्तुहरूमा लुकाइ छिपाई ल्याएको चित्रहरू हो। हजुरहरूलाई यहाँ अगाडि पनि डिस्प्लेको लागि राखिएको छ। अनि यी कम्पनीहरू पाँचवटा कम्पनीबाट चाहिँ पटक पटक गरेर प्रज्ञापन पत्रको आधारमा र त्यो हामीले जुन तस्करीमा प्रयोग भएको भेहिकलहरू थियो त्यो ट्र्याक गरेर कुन कुन ठाउँमा गए भनेर स्टोरहरूबाट हामीले विभिन्न सामानहरू बरामद गऱ्यौँ। र अघि सरबाट निवेदन भए जस्तै, निर्देशन भए जस्तै टोटल चाहिँ यसमा 362.8778 केजी चाहिँ ब्रेक सुमा र अन्य इलेक्ट्रोनिक मालवस्तुमा 2831 किलो गरी कुल 3194 किलो सुन, अवैध सुन चाहिँ पैठारी भएको देखिन्छ। अनि हामीलाई चाहिँ विशेष गरी यो दोस्रो थप अनुसन्धान क्रममा चाहिँ तीनवटा कुराहरू चाहिँ हामीलाई खुलाउनु पर्ने थियो। नम्बर 1 चाहिँ पहिलो अनुसन्धानले, मुख्य अनुसन्धानले चाहिँ बिस्लेरीवाला, राजु मारवाडी, बम्बैया लगायत विभिन्न व्यक्तिहरूको नाम उल्लेख गरेको छ, सङ्केत नामहरू छ, वास्तविक परिचयहरू खुलेको छैन। उनीहरूको वास्तविक परिचय के हो, उनीहरूलाई पहिचान गर्ने र पक्राउ गर्ने एउटा हाम्रो जिम्मेवारी थियो भने दोस्रो चाहिँ 3194 किलो सुन अवैध पैठारी गर्ने व्यक्ति समूहहरूलाई पहिचान गरी कानुनी दायरामा ल्याउने र तेस्रो यसरी लुकाइ छिपाई विभिन्न मोडमा ल्याएको सुनको पेमेन्ट मोड के थियो त, भुक्तानी कसरी हुन्थ्यो त, त्यसको अनुसन्धान गर्ने र संलग्न व्यक्तिहरूलाई पक्राउ गर्ने चाहिँ हाम्रो जिम्मेवारी थियो। यसै क्रममा पहिलो जिम्मेवारी अन्तर्गत चाहिँ हामीले बम्बैया भनेका, राकेश सिंह भनेका लगायतका 3 जना व्यक्तिहरू चाहिँ पहिचान गर्न सफल भयौँ र उनीहरूलाई हामीले पक्राउ अनुमति पनि ल्याइसकेका छौँ। उनीहरू देश बाहिर छन्। त्यसै गरी उनीहरूकै समूहमा रहेर काम गर्ने सिद्धार्थ भन्ने सिद्धनाथ अशोक गायकवाड, धीरज दिनेश बैठे र प्रशान्त गणेश बजवलकर 3 जना चाहिँ हामीले पक्राउ गऱ्यौँ भने 5 जनालाई डिफ्युजन पनि जारी भएको छ। यहाँ हजुरलाई देखाइएको छ, यो चाहिँ टन्च हाउसको चित्र हो। विशेष गरी यो सुनको तस्करीमा सुन गाल्ने पगाल्ने दुईटा समूह थिए। एउटा टोखामा सञ्चालन थियो भने एउटा चाहिँ लाजिमपाटमा। टोखामा सञ्चालित समूहको एलेक्स भन्ने व्यक्ति चाहिँ पहिलाकै अनुसन्धान क्रममा पक्राउ परेको थियो र त्यो समूहले सुन बेच्ने गरेको सुमन खरेल लगायतको समूह चाहिँ पहिला नै पक्राउ परेको थियो र त्यहाँ सुन कुन कुन च्यानलमा जान्छ भन्ने आइ नै सकेको थियो। तर यो जुन लाजिमपाटको ग्रुप छ, साम भन्ने व्यक्ति ऊ फरार रहेको थियो र त्यो सुन कहाँ जान्छ त भन्ने एउटा चाहिँ हामीलाई ग्याप थियो। यो अनुसन्धानबाट यो खुलाइएको छ। विशेष गरी त्यो सुन चाहिँ पाटनमा रहेको टन्च हाउस र न्यु रोडको सङ्कटमा रहेको रिफाइनरी पसल त्यहाँबाट चाहिँ सप्लाई हुने गरेको अनुसन्धानमा देखिएको छ। हजुरहरूले चित्रमा देख्न सक्नुहुन्छ। सबैभन्दा पहिलो चित्र चाहिँ त्यो हामीले जुन 60 केजी सुन बरामद गऱ्यौँ त्यसको राष्ट्र ब्याङ्कमा सुन निकाल्दै गर्दाको फोटोहरू हो। अनि दोस्रो चाहिँ हामीले पक्राउ गरेको प्रतिवादी सिद्धार्थ अशोक गायकवाडको मोबाइलमा भएको र तेस्रो चाहिँ साम र याओ पुचेङ भन्ने चाइनिज प्रतिवादीहरू बिचमा कन्भर्सेसनको क्रममा सेयर गरिएको फोटो हो। यी फोटोहरू मिल्दोजुल्दो छ र एकै प्रकृतिको छ। अनि हामीले पक्राउ प्रतिवादीसँग बयान लिने क्रममा चाहिँ यो सुनहरू मेरो भिनाजु नाता पर्ने फरार अभियुक्तले कारोबार गरेको हो भनेर पनि बताएका छन्। त्यसै गरी त्यही गाले बगालेको सुन एउटा अनुसन्धानकै क्रममा पहिला एकजना व्यक्तिले सुसाइड गरे। उनी हाम्रो तारिकमै थिए र सुसाइड गरे। गुम्बु भन्ने गाममा शेर्पा नेपाली, उनले चाहिँ चाइनिजहरूसँग सुन ल्याउँथे र नेपालीहरूलाई तथा भारतीय मूलका व्यक्तिहरूलाई सप्लाई गर्थे। अहिले नेपालमा आन्तरिक रेमिट्यान्स बन्द छ। 2079 सालको अन्त्यतिरबाट आन्तरिक रेमिट्यान्स बन्द छ। तर पेवेल नेपालमा लेखिएका भौचरहरू, क्लेम गरेका भौचरहरू हेऱ्यो भने 40,192 बिजनेसको नाममा, 33,214वटा रेमिट्यान्सको नाममा स्वीकृत भएका छन्, कारोबार भएको देखिन्छ। अनि अनुसन्धानमा थप के पनि खुलेको छ भने पेवेल नेपालमा सिनियर कर्मचारीहरूले एजेन्टहरूलाई फोन गरेर क्रिप्टो करेन्सीको पैसा नल्याऊ, वैदेशिक रोजगारको पैसा नल्याऊ, चोरीको पैसा नल्याऊ, त्यो बाहेक जस्तो पैसा पनि डिपोजिट गर्दा हुन्छ, जस्तो पैसा पनि स्वीकृत गर्दा हुन्छ भन्ने किसिमको निर्देशन दिएको एजेन्टहरूले बताउँछन्।
त्यस्तै सीआईबीका प्रमुख एआईजी श्यामलाल गेवालीले भेपबाहेकको सुन तस्करीको अनुसन्धानका क्रममा पूर्व सभामुख कृष्णबहादुर महरा र दिपेश पुनको संलग्नता नदेखिएको बताउनुभयो। सीआईबीले भन्सार ऐन, सङ्गठित अपराध निवारण ऐन, मुलुकी अपराध संहिता, नागरिकता ऐन, राहदानी ऐन, नेपाल राष्ट्र बैङ्क ऐनलाई आधार बनाई प्रतिवादीबाट 2 खर्ब 66 अर्ब 67 करोड 9 लाख बिगो माग दावी गरेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले विभिन्न समयमा भएका भ्रष्टाचार छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै लामिछानेले भ्रष्टाचारमा संलग्नहरूमाथि कारवाही गर्न निर्मम भएर लाग्ने भन्दै विभिन्न प्रकरणको छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने तयारी भइरहेको जानकारी दिनुभएको हो। कुनै एक पक्षको मात्रै सक्रियताका साथ काम गर्दैमा भ्रष्टाचार नियन्त्रण सम्भव नभएको भन्दै उहाँले पर्याप्त कानुनी आधार, स्रोत साधनसहित भएका संरचनाहरूको स्तरोन्नति आवश्यक रहेको बताउनुभयो। विभिन्न प्रकरणको छानबिनका लागि राजनीतिक नेतृत्व तयार हुने र अख्तियार प्राप्त नेतृत्वले राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष अनुसन्धान र अभियोजन गर्ने हो भने न्यूनीकरण हुँदै भ्रष्टाचार नियन्त्रण सम्भव रहेको उहाँको भनाइ छ।
तर सरकारमा रहेको सेवा प्रवाह र सुशासनसँग सम्बन्धित मन्त्रालयको नेतृत्व समेत लिएकाले भ्रष्टाचार नियन्त्रणका लागि इमान्दार रूपमा प्रयासरत रहेको कुरा निवेदन गर्न चाहन्छु। भ्रष्टाचार नियन्त्रणका लागि हामीसँग संरचना नभएको होइन, संवैधानिक आयोगहरू छन्, अख्तियार नै छ, तर विभिन्न कारणहरूले, विभिन्न अडचनहरूले गर्दा आशातीत प्रतिफल प्राप्त गर्न नसकेको जनगुनासो र माननीयज्यूहरूको गुनासो कायमै छ। सरकारले न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पमा भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र सोही व्यवस्था अन्तर्गत कोही पनि भ्रष्टाचारीमाथि कानुनी कारवाही अगाडि बढाउने उल्लेख गरिएको छ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा आउँछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्न जरुरी भइसकेको छ। त्यसतर्फ सरकारले नीति तथा कार्यक्रम र बजेट मार्फत पनि सम्बोधन गरेको कुरा जानकारी गराउन चाहन्छु। कुनै एक पक्षले मात्र सक्रियताका साथ काम गर्दैमा भ्रष्टाचार नियन्त्रण सम्भव हुने होइन। पर्याप्त कानुनी आधार, क्षेत्राधिकार र स्रोत साधनसहित भएका संरचनाको स्तरोन्नति आवश्यक छ। मेरो र उसको नभनिकन सबैका पालामा चर्चामा आएका प्रत्येक प्रकरणको छानबिनका लागि राजनैतिक नेतृत्व तयार हुने र अख्तियार प्राप्त निकायले राजनीतिक स्वार्थ प्रेरित नभई निष्पक्ष रूपमा अनुसन्धान र अभियोजन गर्ने हो भने न्यूनीकरण हुँदै भ्रष्टाचार नियन्त्रण सम्भव छ। भ्रष्टाचारका घटना समेत राजनीतिक दाउपेचको शिकार हुने विद्यमान प्रवृत्ति सच्याउन जरुरी रहेको तर्फ पनि यस सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। र विशेष गरेर गृह प्रशासन र गृह मन्त्रालयमा करिब 3 महिना मैले नेतृत्व लिइसकेपछि निरन्तर रूपमा भ्रष्टाचार नियन्त्रणका लागि भएका कारवाहीहरूका बारेमा सदनलाई जानकारी नै छ, मान्यज्यूहरूलाई जानकारी नै छ। त्यसैले निरन्तर रूपमा चलिरहेका फरार अभियुक्तहरूको गिरफ्तारी, यी सबै कुराहरूको फेहरिस्त मैले सम्मानित सदनमा बताइराख्नु पर्दैन। निरन्तर रूपमा सरकार लागि परिरहेको छ र केही दिन अगाडि मात्रै बजेटमा र नीति कार्यक्रममा व्यवस्था भएअनुसार भइरहेका काण्डहरूको मात्र होइन, कुनै पनि कालखण्डमा भएका काण्डहरूमध्ये 25वटा काण्डहरूलाई छानबिन गर्नको निमित्त शक्तिशाली आयोग गठन गर्ने तयारी रहेको कुरा मैले सम्मानित सदन मार्फत जानकारी गराइसकेको छु। त्यसकारणले कोही पनि बेचैन हुनु पर्दैन। भ्रष्टाचारका कोही पनि मानिसहरू संलग्न छन् भने त्यसमा निर्मम भएर कारवाही गरिन्छ। त्यो साहस, त्यो आँटका साथ हामी प्रस्तुत भएका छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद।
अन्य सदस्यहरूले सोध्न सक्नुहुनेछ।
सम्मान्य सभामुख महोदय, मान्य मन्त्रीज्यूलाई मेरो पूरक प्रश्न रहेको छ। सबैभन्दा पहिला त मुद्दा दर्ता नै नहुने अवस्था छ मान्य मन्त्रीज्यू। त्यसै गरी चौकी स्तरमा महिला बालबालिका सेल र महिला प्रहरी अहिले पनि छैनन्, जसले गर्दा महिला र बालबालिका सम्बन्धी घटनाहरू अझै पनि बाहिर आएका छैनन्, दर्ता हुन सकेका छैनन्, त्यहाँ पुग्न सक्ने अवस्था पनि बनेको छैन। यसतर्फ मन्त्रीज्यूको धारणा के रहेको छ?
मान्य मन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत पूरक प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। मुद्दा दर्तामा देखिएका समस्याहरूलाई मध्यनजर गर्दै गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयसँगको छलफलमा अब मुद्दा दर्ता गर्नको निमित्त मुद्दालाई दर्ता गरिसकेपछि त्यो दर्ता नम्बर कागजमा लेखेर दिने मात्र होइन, एफआइआरको एउटा कपी पीडितलाई उपलब्ध गराउने कार्यविधि र कानुनी व्यवस्थाका लागि गृह कार्य गरिरहेको छ। यो सम्पन्न भइसक्दा कुनै पनि मुद्दा प्रहरी कार्यालयमा जाँदा या कहीँ मुद्दा दर्ता गर्दा त्यो मुद्दाको एन्ट्री हुन्छ। एन्ट्री भइसकेपछि एउटा केस नम्बर जेनेरेट हुन्छ। त्यो केस नम्बर जेनेरेट भइसकेपछिको विवरण प्रिन्ट गरेर पीडितलाई दिँदा पीडितले दर्ता भएको आफ्नो सम्पूर्ण विवरण र एउटा प्रति प्राप्त गर्ने भएको हुनाले यसको अनिवार्यतामा अत्यन्त धेरै जोड पुग्छ। यसको कार्यान्वयनका लागि छलफल अगाडि बढिसकेको छ र चाँडै नै नतिजा आउने कुरा पनि जानकारी गराउन चाहन्छु। महिला सेल र बालबालिका सेलका लागि पनि अत्यन्त धेरै प्रयास भइरहेको छ। सीमित स्रोत साधनका बीच हामीले धेरै कार्य सम्पादन गर्नुपर्ने भएका हुनाले त्यस चुनौती बीच पनि यी महत्त्वपूर्ण विषयहरूलाई प्राथमिकताका साथ मन्त्रालयले हेरेको कुरा सम्मान्य सभामुख महोदय मार्फत मान्यज्यू र सिङ्गो सदनलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रदीप पौडेललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 4।
सम्माननीय सभामुख महोदय, मैले अरू प्रश्नहरू पनि राखेको थिएँ तर अरू अस्वीकृत भएको भन्ने सूचना प्राप्त भएको छ। अस्वीकृत हुनाको कारण जान्न पाउनेछु भन्ने अपेक्षा राखेको छु। पछिल्लो प्रश्न माननीय गृहमन्त्री रवि लामिछाने अर्थात् तपाईँको पासपोर्टको बारेमा महान्यायाधिवक्ता कार्यालयले गरेको निर्णयका सम्बन्धमा सरकारको के धारणा छ? साथै पछिल्लो पल्ट सरकारी प्रकरणमा सोही सहकारी प्रकरणमा सोही कार्यालयले क्लिन चिट दिने संवैधानिक र कानुनी प्रावधान कहाँ के कस्तो छ? सरकारले यसलाई नजिर मानेको हो वा होइन भने महान्यायाधिवक्तालाई पदीय आचरण विपरीत कार्य गरेको अभियोगमा कारवाही किन नगर्ने?
मान्य सदस्यहरू, अब मान्य उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय मार्फत माननीय प्रदीप पौडेलजीले उठाउन गर्नुभएको प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। सभामुख महोदय तथा मान्य सदस्यज्यू, तपाईँले उठान गर्नुभएका दुवै विषयहरू सम्मानित अदालतमा विचाराधीन मुद्दा रहेका हुनाले सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दालाई त्यसै अवस्थामा सदनमा वा कहीँ चर्चा गर्नु त्यति उपयुक्त नभएको हुनाले सम्मानित अदालतमा विचाराधीन मुद्दामा मैले अहिले बोल्नु त्यति उपयुक्त नहुने कुरा जानकारी गराउन चाहन्छु। र मान्यज्यूले अस्वीकृत भएको प्रश्न भन्नुभएको रहेछ, म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यो प्रश्न मबाट अस्वीकृत भएको होइन, मसम्म आएको होइन। हुनसक्छ कुनै कारणवश सदनकै कुनै प्रक्रियागत रूपमा अस्वीकृत भएको भए थाहा छैन। मेरा लागि सबै प्रश्नहरू स्वीकृत छन्।
उहाँले विपद पूर्व तयारीका लागि सरकारले सबै काम गरिरहेको भन्दै विधि प्रक्रियाबाट विपदमा परेका नागरिकहरूलाई सम्बोधन गर्ने जानकारी दिनुभयो। आफ्नो राहदानीको विषयमा कंग्रेस सांसद प्रदीप पौडेलले उठाएको प्रश्नको जवाफ दिँदै लामिछानेले उक्त विषय अदालतमा विचाराधीन रहेको भन्दै चर्चा गर्न उपयुक्त नहुने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवा विद्यार्थी विदेश पलायन हुने कारणहरू पत्ता लगाई स्वदेशमै बस्ने वातावरण निर्माणका लागि विश्वविद्यालयहरूको अग्रसरता अपरिहार्य रहेको बताउनु भएको छ। पूर्वाञ्चल विश्वविद्यालय सभाको 39औं सभा बैठकलाई सोमबार सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय युवा विद्यार्थीको विदेश पलायनको संख्या वर्षेनी बढ्दै गएकाले त्यसलाई रोक्नुपर्नेमा जोड दिनुपर्ने बताउनु भएको हो। पाठ्यक्रममा आमूल परिवर्तन गरेर अध्ययन सँगसँगै उद्यम अथवा निर्वाहमुखी रोजगारीको व्यवस्थाका लागि समेत विश्वविद्यालयहरूले विशेष भूमिका खेल्नुपर्ने आवश्यकता रहेको भन्दै प्रधानमन्त्रीले वैकल्पिक साधन स्रोतहरूको खोजीमा पनि ध्यान केन्द्रित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले ऐनको समय अनुकूल परिमार्जनका लागि समेत सरकारबाट आवश्यक सहयोग प्रदान गर्ने विश्वास दिलाउनुभयो। उच्च शिक्षामा विकासको गतिलाई व्यापक, व्यवहारिक र जीवन उपयोगी बनाउँदै लैजान सुझाव दिँदै प्रधानमन्त्री प्रचण्डले जैविक विविधताको संरक्षण, जलवायु परिवर्तनको बढ्दो प्रभावलाई न्यूनीकरण गर्नका लागि सूक्ष्म खोज अनुसन्धान, प्राकृतिक सम्पदा र परम्परागत ज्ञान सिपको संरक्षणमा लाग्नुपर्ने बताउनुभयो। उहाँले पर्यटन प्रवर्धन र कृषिमा आधुनिकीकरण तथा यान्त्रिकीकरणका माध्यमबाट प्रदेशका साथै समग्र देशको अर्थतन्त्रमा सकारात्मक परिवर्तन ल्याउन सक्ने जनशक्ति उत्पादनका लागि नेतृत्वदायी भूमिका खेल्नुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री वर्षमान पुनले लगानी सम्मेलनले विदेशी लगानीको लागि उपयुक्त आधार रहेको सन्देश गएको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकको प्रश्नोत्तरमा अर्थमन्त्री पुनले लगानी सम्मेलनका कारण निजी क्षेत्रको मनोबल वृद्धि भएको र सम्भावित विदेशी लगानीकर्ताहरूसँग प्रत्यक्ष भेटघाट भएको भन्दै यसले लगानीको लागि उपयुक्त आधार रहेको सन्देश गएको बताउनु भएको हो। लगानी सम्मेलनको सन्दर्भमा लगानी सहजीकरणका लागि कानुन संशोधन भएको, इन्भेस्टमेन्ट गाइड तथा सेक्टोरल प्रोफाइलहरू तयार भएको उहाँले बताउनुभयो। उहाँले संविधानमा भएका व्यवस्था अनुसार नै संसदको सुझावलाई समेटेर बजेट तयार गरिएको बताउनुभयो।
हामीले जति चाहिँ वार्षिक पुँजीगत खर्च गर्छौँ त्यसमा हाम्रा आन्तरिक लगानीकर्ताहरूको लगानी लगाउँछौँ, त्यसबाट पनि लगानी ग्याप हुने गर्छ। त्यसमा चाहिँ हामी विदेशी लगानीलाई अपिल गर्ने गर्छौँ, जसबाट प्रविधि, पैसा मात्र होइन, पुँजी मात्र होइन, प्रविधि आउँछ, सिप क्षमताहरू आउँछ, त्यसले नलेज तथा टेक्नोलोजी हस्तान्तरण हुने अथवा ट्रान्सफर हुने जस्ता उपलब्धि हुन्छन्, जसले हामी बिस्तारै औद्योगिक क्षेत्रमा या अरू क्षेत्रमा आत्मनिर्भर हुन्छौँ भन्ने सरकारको विश्वास हो। म माननीय सदस्यलाई सम्माननीय सभामुख मार्फत म यही कुरा जानकारी गराउँछु। बाँकी चाहिँ विदेशी लगानीसँग विदेशी सेना आउने, देश उपनिवेश बन्ने जस्ता कुराहरू यो चाहिँ यो शङ्का मात्रै हो। यो चाहिँ यो ढङ्गले आजको विश्वमा सोध्नु जरुरी छैन। धन्यवाद। भन्सार कार्यालयहरूमा भन्सार एजेन्टहरूको लागि बायोमेट्रिक हाजिरी गराउने कानुनी व्यवस्था रहेको छैन।
भन्सार नियमावली 2064 को नियम 37(9) मा भन्सार एजेन्टको इजाजत पत्रवालाले भन्सार कार्यालयमा आफै उपस्थित भई काम गर्नुपर्नेछ भन्ने कानुनी व्यवस्था रहेको छ। त्यसैले त्यही अनुसार काम भइरहेको छ। यसैगरी भन्सार ऐन 2064 को दफा 59 मा भन्सार जाँचपाँचको क्रममा माल वस्तुको गलत घोषणा गर्ने भन्सार एजेन्टलाई भन्सार अधिकृतले 25,000 रुपैयाँदेखि 50,000 रुपैयाँसम्म जरिवाना वा 1 महिनादेखि 6 महिनासम्म कैद वा दुवै सजाय गर्न सक्ने भन्ने व्यवस्था रहेको छ। भन्सार एजेन्टहरूले आफ्नो अधिकार विदेशीलाई बिक्री गरेको सम्बन्धमा यस विभागमा या मन्त्रालयमा कुनै जानकारी, सूचना तथा उजुरी प्राप्त भएको छैन। नेपालको संविधानमा भएको व्यवस्था अनुसार प्रचलित ऐन नियम बमोजिम सालबसाली रूपमा बजेटका सिद्धान्त र प्राथमिकतामा का विषयहरूमा सार्वभौम संसदमा छलफल भई संसदले दिएको तदनुरूपको सुझाव अनुसार नेपाल सरकारको नीति र कार्यक्रम अनुसार राष्ट्रिय योजना आयोगबाट स्रोत अनुमान गरी सम्बन्धित मन्त्रालय, आयोग, निकाय, कार्यालयहरूसँग छलफल गरी सोका आधारमा प्राप्त बजेटको सीमा अनुसार सम्बन्धित निकायहरूले आवधिक योजना लगायतका खर्चहरूलाई प्राथमिकीकरण गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा उल्लेखित व्यवस्था बमोजिम बजेट प्रस्ताव भई सार्वभौम संसदबाट स्वीकृत भएपछि मात्र बजेट कार्यान्वयन हुने संवैधानिक व्यवस्था रहेको छ। मन्त्रालयगत बजेट विनियोजनको मापदण्डका आधारहरू नेपालको संविधान, प्रचलित ऐन कानुन, राष्ट्रिय योजना आयोगबाट प्राप्त मार्गदर्शन र नेपाल सरकारको नीति तथा कार्यक्रम, आवधिक योजना आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080 र सार्वभौम संसदले दिएको सुझाव लगायतका विषयहरूको आधारमा निर्धारण गरिन्छ। बजेट विनियोजनका मुख्य सूचक चालु आर्थिक वर्षको मध्यमकालीन खर्च संरचना, गत आर्थिक वर्षको वार्षिक र चालु आर्थिक वर्षको 6 महिनाको समष्टिगत आर्थिक परिसूचक, आगामी आर्थिक वर्षमा उपलब्ध हुन सक्ने राजस्व, विकास सहायता र आन्तरिक ऋण लगायत सङ्घीय सञ्चित कोषमा जम्मा हुन सक्ने रकमका आधारमा वस्तुनिष्ठ भई बजेट विनियोजनको सीमा निर्धारण गर्ने संवैधानिक व्यवस्था रहेको छ। मन्त्रालयगत बजेट विनियोजनमा यति ठूलो अन्तर, असमानता र समन्यायिक बजेट वितरणका सम्बन्धमा नेपाल सरकारले बजेट विनियोजन गर्दा सम्बन्धित निकायको काम, कर्तव्य, कार्यक्षेत्र र अधिकारका आधारमा कुशल विनियोजन, कार्यान्वयन दक्षता र वित्तीय अनुशासन कायम हुने गरी समन्यायिक प्रणाली अनुसार नै बजेट विनियोजन गर्ने पद्धति रहेको छ। बजेट वितरणमा न्यायिक प्रणालीको विकासका सम्बन्धमा नेपालको संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व र मौलिक हक र कर्तव्य लगायतका आधारमा सार्वभौम संसदबाट स्वीकृति भएको तदनुरूपको कानुनी व्यवस्था अनुसार समय सापेक्ष परिमार्जन गरी बजेट वितरणमा न्यायिक प्रणालीको विकास समयको आवश्यकता र औचित्यका आधारमा भइरहेको जानकारी म सम्मान्य सभामुखज्यू मार्फत मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु।
मन्त्रालयगत बजेट विनियोजनका आधार पनि प्रचलित व्यवस्था र मापदण्डलाई टेकेर नै निर्धारण गरिएको उहाँको भनाइ छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले एसईको नतिजाका बारेमा गम्भीर भएर समीक्षा गर्नुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेका प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले एसईको नतिजा समाजको वास्तविक चित्रण भएको भन्दै सबैले ग्लानि महसुस गर्दै गम्भीर भएर समीक्षा गर्नुपर्ने बताउनु भएको हो। उहाँले नतिजा आइसकेको अवस्थामा सुधारको बाटोलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। शिक्षा मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रको सुधारका लागि मन्त्रालय मात्र नभई सबै पक्ष जिम्मेवारीका साथ लाग्नुपर्ने उल्लेख गर्नुभयो। शिक्षा मन्त्रालयमा बाहिरका कर्मचारी नआउने र शिक्षा क्षेत्रकै कर्मचारी आउने अवस्था गर्ने तथा शिक्षाको गुणस्तर मापन गर्ने संयन्त्र तयार पार्ने गरी काम भइरहेको उहाँले जानकारी दिनुभयो। उहाँले सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूका लागि छुट्टै सेवा आयोग बनाउने विषयमा काम भइरहेको पनि बताउनुभयो।
हाम्रो विद्यालयको पाठ्यक्रम एकदम डेन्स भएको कुरा जगजाहेरै छ र आज भर्खर मात्रै यो एसईकै परीक्षा को नतिजालाई लिएर पाठ्यक्रम विकास बोर्डलाई यसको परिमार्जन गर्नको लागि योजना पेश गर्नलाई पनि भनिसकेँ र त्योभन्दा अगावै यो पाठ्यक्रम बनाउने प्रोसेस रिभ्यू गरिसकेपछि यसमा श्रम बजारको इनपुट नहुने देखिएपछि समाजसँग पाठ्यक्रम भनेर हामीले लन्च पनि गरेका छौँ। यसमा श्रम बजार र शिक्षा मन्त्रालयले कन्सल्ट गर्ने यो विज्ञको घेरा पनि फराकिलो बनाउनको लागि पनि समाजसँग पाठ्यक्रम हामीले प्रोग्राम लन्च गरेका छौँ। यसमा अभिभावकहरूको पनि मत काउन्ट हुन्छ, यसमा विज्ञहरूको पनि हुन्छ, यसमा समाजमा यो प्रकारको चेतना ल्याउनु पर्यो भन्ने विभिन्न मान्छेहरूको यो इनपुट आउने भएकोले समाजसँग पाठ्यक्रम हामीले लन्च गरेका छौँ। यही सिलसिलामा श्रम बजारसँग बढी टाइटली सिङ्कअप हुन्छ भन्ने मैले विश्वास लिएको छु। विश्वविद्यालयको पाठ्यक्रम विश्वविद्यालयले स्वायत्त निकायले आफैले बनाउँछ। यद्यपि हरेक सेनेट बैठकमा जति पनि मैले अटेन्ड गरेको छु त्यसमा मेरो क्लियर निर्देशन चाहिँ नि जति पनि नयाँ कोर्सेसहरू हामीले इन्ट्रोड्युस गर्नुपर्ने हो, साइबर सेक्युरिटीमा हुन्छ कि आइटीमा, अर्को कुन कुन क्षेत्रमा, त्यसलाई चाहिँ नि एकदम फास्ट पेसमा बनाएर डिन सर म्यामहरूले बनाएर यो काउन्सिलबाट पास गरेर इम्प्लिमेन्टेसनको तहमा जानु भनेर निर्देशन एज अ सहकुलपति पनि दिइसकेको म जाहेर गर्न चाहन्छु। यो एसईको 10 क्लासको जुन नतिजा छ यसमा शिक्षा मन्त्रालयले मात्र होइन, सिङ्गो समाजले आक्रोशित हुनुपर्छ, ग्लानी महसुस गर्नुपर्छ र सोध्नुपर्छ, मम गर्नुपर्छ, मैले गर्ने काम मैले के गरेको छ कि छैन भनेर। किनभने यो 10 क्लासको नतिजा के अहिले मात्र आएको हो? एक क्लास त्यो बच्चा 10 वर्ष अगाडि त एक क्लासमा थियो, त्योभन्दा अगाडि इसिडीमा थियो होइन। त्यति बेलादेखि हामीले गरेको लगानी, हामीले कतिको यसमा एफर्ट लगाएको छौँ भन्ने यसको यो विद्यार्थीहरू फेल भएको भन्दा पनि यो हाम्रो अघि मान्यज्यूले पनि भन्नुभयो, यो हाम्रो चित्रण हो भनेर मलाई लाग्छ। र यसमा अब अर्को वर्ष कति प्रतिशतले यसको प्रतिशत कति हुन्छ भन्दा पनि यसमा अब हामीले गर्नुपर्ने सुधारका कामहरू के के हुन् यसमा चाहिँ नि हामीले ध्यान दिनुपर्छ। यसमा शिक्षकदेखि लिएर विद्यालय व्यवस्थापनदेखि लिएर यो कतिवटा कार्यविधि, गुनासो सुनवाईको कार्यविधि छ, त्यसमा छात्रहरूको लागि विशेषको लागि कार्यविधि छ। यो भएभरको कार्यविधि चाहिँ नि हामीले इम्प्लिमेन्टेसनमा हामी हरेक तहबाट के गर्न सक्छौँ र यो सरकार भन्ने कुरालाई मात्र कुरेर चाहिँ नि हुँदैन, यो हामी सबैजनाको चाहिँ नि दायित्व हो। हामीले पढेको स्कुलहरूमा हुन्छ, त्यसमा फोन गरेर हुन्छ, आफ्नो निर्वाचन क्षेत्रको स्कुलहरूमा अनुगमन गरेर हुन्छ, त्यसमा शिक्षकहरूलाई कक्षा कोठामै राख्नु पर्यो र यसमा भएको के भन्छ यो स्ट्रक्चरल इस्युज चाहिँ नि मैले मन्त्रालयको तहबाट यस प्रकारले यसलाई टेक केयर गर्न खोजिरहेको छु। एउटा यो स्ट्रक्चरल रिफर्मको कुरा त सांसद स्वर्णिमजीले पटक पटक उठाएको कुरा पनि हो। स्ट्रक्चरल रिफर्म भनेको मन्त्री परिवर्तन गरेर आउँदैन। स्ट्रक्चरल रिफर्मको लागि ब्युरोक्रेसीले कसरी काम गर्छ, ब्युरोक्रेसीमा कस्तो क्षमता छ त्यसबाट पनि आउँछ। शिक्षा मन्त्रालयको एउटा एकदम गजबको के रहेछ भन्दाखेरि कानुन र प्रशासन बाहेक शिक्षा मन्त्रालयमा शिक्षा सेवा आयोगबाट आएका मान्छेहरू मात्रै बस्छन्, न त्यहाँका कर्मचारी त्योभन्दा बाहिरको मन्त्रालयमा जान्छन्, न बाहिरका मन्त्रालयका साथीहरू शिक्षा मन्त्रालयमा जान्छन्। यो स्ट्रक्चरल रिफर्म गर्नुपर्छ। यसको लागि यो सिनियर म्यानेजमेन्ट टिमको बैठकमा मैले के निर्देशन दिएको छु भन्दाखेरि यो ओएनएम जुन क्याबिनेटबाट गर भनेर निर्देशन पनि आएको छ, यसको लागि रिफर्म टिम बनाऊ। यो रिफर्म टिम जहिले पनि हुनु पर्दैन, तर त्यसमा ल्याटरल एन्ट्री अलाउ गर्नु पर्यो र त्यो रिफर्म टिमले स्पेसिफिक टिओआरमा बसेर 1 वर्ष हुन्छ, 2 वर्ष हुन्छ, अब विज्ञहरूले बाहिर बसेर धारणा मात्र होइन, विज्ञहरूले मन्त्रालयमा आएर कलम चलाउने हिसाबले चाहिँ रिफर्म टिमको अवधारणा ल्याएको छु।
त्यस्तै उहाँले विद्यार्थी र शिक्षकको अनुपात असन्तुलित देखिएकाले प्राथमिक तहका दरबन्दी काटेर माथिल्लो तहमा दरबन्दी बढाउन सकिने बारे मन्त्रालयले गृहकार्य गरिरहेको बताउनुभयो। नेपाली कंग्रेसका सांसद दीपक गिरीले ठूला दलहरूबीचको छलफललाई सकारात्मक रूपमा लिनुपर्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै गिरीले निर्वाचन प्रणालीमा सुधार गर्ने लगायतका महत्त्वपूर्ण विषयमा संविधान संशोधन गर्न जरुरी रहेको भन्दै यसका लागि ठूला दलहरूबीच भएको छलफललाई सकारात्मक रूपमा लिनुपर्ने बताउनु भएको हो। एमाले र कंग्रेस बीचको सहकार्यको माध्यमबाट देशमा देखिएको निराशा र व्यथितिको अन्त्य हुने भन्दै उहाँले यसका लागि छलफल सुरु भएको जिकिर गर्नुभयो। दुई दलबीचको छलफलले नयाँ आशाको सञ्चार जागृत भएको उहाँको भनाइ छ।
संसदका दुई ठूला दल नेपाली कंग्रेस तथा नेकपा एमाले का शीर्ष नेताहरूबीच सुरु भएको सघन संवादले आशाको सञ्चार गरेको छ। लोकतन्त्रको रक्षा, राजनीतिक स्थिरता, सुशासन र संविधान संशोधनसम्मका लागि यी दुई ठूला दलहरूको बीच संवाद र सहकार्य आवश्यक छ। यसैगरी निर्वाचन प्रणालीमा सुधार गर्ने लगायतका केही महत्त्वपूर्ण विषयमा संविधान संशोधन गर्न छलफल आवश्यक छ। संविधान संशोधनका लागि अन्य दलहरूसँग पनि छलफल गरिनुपर्छ। लोकतन्त्रको लागि पटक पटक लडाइँ लडेका दुई ठुला दलहरूबीचको संवादबाट कोही पनि चिन्तित हुनुपर्ने आवश्यक छैन। यसलाई सकारात्मक लिन पनि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गत साता मात्रै माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार परीक्षामा सहभागी झन्डै 4,65,000 विद्यार्थीमध्ये करिब 48% मात्र उत्तीर्ण भएका छन्। अर्थात् आधाभन्दा बढी विद्यार्थी उत्तीर्ण हुन सकेनन्। यो भनेको शैक्षिक सङ्कटकालको अवस्था हो। यो राष्ट्रिय चासो र चिन्ताको विषय हो। अहिले पनि देशको झन्डै 80% बालबालिका सामुदायिक विद्यालयहरूमा पढ्छन्। सामुदायिक विद्यालयको पठन पाठनमा सुधार नआउँदासम्म समग्र शिक्षाको गुणस्तरमा सुधार आउन सक्दैन। कक्षा कोठामा सिकाइएको स्तर कसरी सुधार गर्ने, शिक्षकहरूलाई तालिम, शैक्षिक सामग्री कसरी उपलब्ध गराउने, हरेक विद्यालयमा पुस्तकालय, पूर्वाधार, सफा पिउने पानी तथा शौचालयको कसरी व्यवस्था गर्ने, त्यसतर्फ ध्यान दिन म आग्रह गर्दछु।
उहाँले सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू तुलनात्मक रूपमा कमजोर देखिएको भन्दै समग्र शैक्षिक क्षेत्रको सुधारमा ध्यान दिनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले राजनीतिक दलबीच भएको छलफललाई सत्तासँग मात्रै जोडेर हेर्न नहुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै सापकोटाले पछिल्लो राजनीतिक घटनाक्रमलाई सत्ता समीकरण फेरबदलको रूपमा चर्चा गर्ने गरिएको भन्दै शीर्ष नेताहरूबीच छलफल हुँदा सत्तामा मात्रै जोडेर हेर्न नहुने बताउनु भएको हो। उहाँले अहिले नै सत्ता समीकरण फेरबदलको चर्चामा सत्यता नरहेको पनि बताउनुभयो। उहाँले दलहरूबीचको छलफलले राष्ट्रिय मुद्दाहरूमा साझा धारणा बनाउनु पर्नेमा जोड दिनुभयो।
संसारले नै तीखो आँखाले निहालेर हेरिराखेको शान्ति प्रक्रियाका कामलाई निष्कर्षमा पुर्याउन सकेका छैन र त्यो अड्किराखेको छ। कतिपय सन्दर्भमा सत्ताको एउटा बार्गेनिङ चिप जस्तो पनि भइराखेको छ शान्ति प्रक्रिया। यसले झट्ट हेर्दा राजनीतिक रूपमा तत्कालीन विद्रोही नेकपा माओवादी, अहिलेको हाम्रो दल नेकपा माओवादीलाई मात्रै एउटा राजनीतिक विषय जस्तो बनाइएको छ। केही दिन अगाडि सिंहदरबारमा प्रमुख राजनीतिक दलका शीर्ष नेताजीहरूसहितको एउटा गम्भीर बैठकको आयोजना भयो र मैले सुनेसम्म आएका समाचारहरू र सबै बैठकमा सहभागी भएका नेताहरूका कुरा सुन्दा विषय छलफल गर्दै जाँदा सकारात्मक छ। यसलाई अब चाँडै टुङ्ग्याउने भनिन्छ हरेक बैठकहरू, तर तादारुकताका साथ जाँगर लगाएर तत्निकायहरूले गर्न पर्ने कामहरू हामीले निष्कर्षमा नपुर्याउँदाखेरि शान्ति प्रक्रियाको बाँकी रहेको काम अड्किराखेको छ। यसरी हेर्दा झट्ट हेर्दा तत्कालीन विद्रोही माओवादीसँग मात्रै जस्तो देखिन्छ। यसका साङ्गो पाङ्गो सबै विषयहरूमा हामीले अलि मसिनाएर विश्लेषण गर्ने हो भने सामाजिक रूपमा यसले धेरै असर प्रभावहरू तुल्याएको छ। दुई दिन जतिका समाचारहरू र राजनीतिक घटनाक्रमहरूलाई हामीले नजिकबाट निहाल्यौँ भने अहिले सिँगै राजनीति तरङ्गित भएको जस्तो छ। अनौपचारिक संवादहरू हुँदा, समाचार पत्रहरू अध्ययन गर्दा पढ्दा सिँगै राजनीति तरङ्गित हुने जस्तो, एउटा दलको नेता र अर्को दलका नेता या सत्ता पक्षको दलको नेता प्रतिपक्षको दलका नेताका बीचमा संवाद हुँदा बित्तिकै सत्ता गठबन्धनमा उलटफेर आउने भयो भनेर ठुला ठुला ब्यानर न्युजहरू हामीले पढ्न पाउँछौँ। मलाई त्यस्तो के लाग्दैन भने तुरुन्तै दुईजना नेताहरू बस्दा बित्तिकै पुरै सत्ताको समीकरण उलटफेर हुने, सुरै सत्ताको चाहिँ समीकरण नै बदलिने त्यस्तो परिस्थितिका रूपमा हाम्रो जे भाष्य बनाउने, चाँडै निष्कर्ष कुनै विश्लेषण बिना नै निष्कर्षमा पुग्ने जे परिपाटी छ, यसले समग्र समाजमा एउटा स्थिरताको मानसिकता दिँदैन। र ती सबै घटनाक्रमहरूलाई हामीले जोडेर हेर्दा त्यसमा सत्यता छ, मलाई त्यस्तो पनि लाग्दैन। तर पनि राजनीतिक दलका नेताहरूका बीचमा संवाद हुने कुरा चाहिँ सकारात्मक हो र राम्रो हो। म यस सन्दर्भमा सम्माननीय सभामुख मार्फत के अपिल गर्न चाहन्छु भने शीर्ष नेताहरूका बीचमा संवाद हुनु ज्यादै राम्रो कुरा हो। हामीले वरपरका छिमेकी र संसारभरका राजनीतिक दलहरूमा हेऱ्यौँ भने झगडा, लडाइँ, सङ्घर्ष गरे भने निकै तिक्ततापूर्ण गर्ने र शत्रुतापूर्ण ढङ्गले सङ्घर्ष गर्ने, लडाइँ गर्ने हामी संसदका घटनाहरू या संसद बाहिरका राजनीतिक घटनाक्रमलाई हेऱ्यौँ भने अन्य कैयन राष्ट्रहरूको त्यसरी हामी हेर्न सक्दछौँ, शत्रुतापूर्ण ढङ्गले लड्ने। तर नेपालको एउटा राम्रो संस्कार के छ भने जोरदारपूर्वक आफ्ना अडानहरू, मुद्दाहरू पनि प्रस्तुत गर्ने र परिआउँदा फेरि एकताबद्ध भएर राष्ट्रका सङ्कटहरूलाई हल गर्ने प्रकृतिको नेपालको संस्कार छ।
यस सन्दर्भमा म के अपिल गर्न चाहन्छु भने गाउँमा जाँदा युवाहरू भेटिँदैनन्, सिँगै समाज निराश भएको छ। यस्तै यस्तै समाचारहरू चाहिँ हामी पढिराखेका छौँ, बिहोरिराखेका छौँ। यस्ता घटनाक्रमका दौरानमा शीर्ष नेताहरू बस्नु सकारात्मक कुरा हो।
त्यस्तै सापकोटाले शान्ति प्रक्रिया माओवादीको मात्र विषय नभएकाले सिङ्गो राष्ट्रका लागि पनि यसलाई निष्कर्षमा पुर्याउनु पर्ने धारणा राख्नुभयो। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनका लागि दलहरूबीच सहमतिको वातावरण बन्नुपर्ने उहाँको भनाइ छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले वैदेशिक रोजगारमा जाने नेपालीहरूबाट अवैध रूपमा रकम उठाएको विषयमा गम्भीर छानबिन हुने बताउनु भएको छ। सोमबार काठमाडौँमा नेपाल वैदेशिक रोजगार व्यवसाय संघको स्थापना दिवसमा बोल्दै श्रम मन्त्री अर्यालले वैदेशिक रोजगारमा जाने नेपालीहरूबाट गैर ब्याङ्किङ रूपमा 2 खर्ब भन्दा बढी रकम उठाएको विषय गम्भीर रूपमा लिएको भन्दै यो विषयमा सरकार चुप लागेर बस्न नसक्ने बताउनुभयो। वैदेशिक रोजगारको समस्या समाधान गर्नका लागि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने भन्दै मिलेर नै अगाडि बढ्न आवश्यक रहेको उहाँको भनाइ छ।
पटक इमान्दारिता देखाउने बेला भएको छ जस्तो मलाई लाग्छ। मैले तपाईहरूलाई एउटा अध्ययनलाई यहाँहरूलाई जानकारी गराउने हो भने अहिले हरेक वर्ष 2 खर्ब 1 अर्ब 60 करोडभन्दा बढी पैसा मेन पावर व्यवसायीले गैर ब्याङ्किङबाट उठाइरहेको भन्ने तपाईहरूकै साथीभाइले सार्वजनिक कार्यक्रममा बोलेर हिँड्नु भएको छ। तपाईहरूकै नेतृत्वले बोलेर हिँडेको कुरा हो। हामीले यसलाई अध्ययन गरिरहेका छौँ, तर तपाईहरूले बोलि नै सक्नु भएको छ। म त्यसैलाई आधार लिएर बोल्नुपर्दा 2 खर्ब भनेको 200 अर्ब, 201 अर्ब 60 करोडभन्दा बढी रकम ब्याङ्कमा नआइकन वैदेशिक रोजगारमा जाने नेपाली नागरिकबाट उठाइएको छ भन्ने विषय अत्यन्त संवेदनशील कुरा हो। त्यसकारणले यसलाई चुप्प लाएर बस्न न सरकार सक्छ न तपाईँ हामी सकिन्छ। त्यसकारणले तपाईँहरूले स्वीकारिराख्नु भएको छ। फ्री टिकट फ्री भिसा एउटा नाम मात्रै भयो र यसले सुरुवातदेखि अहिलेसम्मलाई हेर्दा अधिकतम 4% भन्दा बढी यसमा सफलता प्राप्त गर्न सकेनौँ भनेर यहाँहरूले स्वीकार्नु भएको मैले सार्वजनिक कार्यक्रममा सुनिरहेको र यहाँले बोलिरहेको थाहा पाएको छु। त्यसकारणले यदि त्यसो हो भने 96% चाहिँ कति चाहिँ रकम चाहिँ गैर ब्याङ्किङ च्यानलमा रहेछ त भनेर अध्ययन हामीले पनि गर्दाखेरि हामीले यो डाटा प्राप्त गऱ्यौँ। करिब 201 खर्ब 60 करोड, 201 अर्ब 60 करोड भनेको यसलाई हामीले यदि ब्याङ्किङ च्यानलमा ल्याउन पर्यो भने कसरी ल्याउन सकेला, कति ल्याउन सकेला, यसको निराकरण कसरी गर्न सकेला भनेर हामीले पोलिसीमा काम गरिरहेकै हो। र तपाईँहरूले पूर्ववक्ताहरूले राख्नु भएको जस्तै कुराहरू यसमा हामी संवेदनशील भएका नै छौँ। र अहिलेसम्म किन हुन सकेन, अहिलेसम्म सरकारले किन गर्न सकेन, म त्यतातिर फर्किन्न। तर अब के गर्ने त भन्ने विषयमा सोच्ने जिम्मेवारी मेरो नेतृत्वलाई आएको हुनाले त्यस विषयमा हामीले गहिरिएर अध्ययन गरिरहेका छौँ र यसको केही न केही व्यवस्था गर्नुपर्छ भन्ने तयारीमा हामी पुगेका छौँ। त्यसमा तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। यदि त्यो भयो भने साँच्चै नै करिब अब हामीले अहिले निकालेको डाटामा अरबौँ रुपियाँ नेपाल सरकारले कर प्राप्त गर्न सक्छ भने नेपालको ब्याङ्किङ क्षेत्रको लिक्विडिटी नै तपाईँको धान्न सक्ने रकम ब्याङ्कमा आउँछ भने यस्तो चाहिँ व्यवसायलाई हामी किन मर्यादित नबनाउने भन्ने विषयमा मन्त्रालय संवेदनशील छ र यो विषयमा काम गरिरहेका छौँ। र म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, विदेश जानुपर्ने एकपटकको बाध्यता भए पनि फर्केर आएपछि फेरि चाहिँ जान नपरोस्, त्यसका लागि हामीले अब केही सुरुवात गर्नुपर्छ। एकपटक जाने र अघि नै पूर्ववक्ताले भन्नुभएको जस्तो माइग्रेसन भनेको नेपाल मात्रै होइन, यो संसारभरि चलिरहने र चलिरहेको र चलिरहने यो एउटा सर्कल नै हो, साइकलिङ नै हो। यसलाई हामीले रोक्न चाहेर पनि रोक्न सक्दैनौँ र यो रोक्नुपर्ने आवश्यकता पनि छैन। त्यस कारणले मात्रै हामीले यसलाई सुरक्षित, मर्यादित र यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने विषय भएको हुनाले हामी त्यसमा काम गरिरहेका छौँ। र यसलाई चाहिँ फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, एकपटक विदेश गएर अब चाहिँ म मेरै देशमा केही गरेर बस्छु भनेर फर्किने मान्छेलाई अह अझ पनि म यो देशमा बस्न सक्ने अवस्था छैन, मैले चाहिँ राज्य मेरा लागि छैन भन्ने जुन एउटा चाहिँ अवस्था सिर्जना भएर फेरि विदेश फर्कनु पर्ने त्यो बाध्यात्मक अवस्थाको अन्त्य गर्नेतिर तपाईँ हामी निजी क्षेत्रकै साथीहरू लागिएन भने यो सम्भव छैन।
राजनीतिक नेतृत्वले भाषण गरेर अथवा केही कर्मचारीहरूको आफ्नो प्रयासले मात्रै, ब्युरोक्रेसीको प्रयासले मात्रै यो सम्भव छैन। त्यसकारणले निजी क्षेत्रले यसमा महत्त्वपूर्ण भूमिका खेल्नु नै पर्ने हुन्छ। त्यसकारणले म निजी क्षेत्रलाई यो हार्दिक अनुरोध पनि गर्न चाहन्छु, हामी मिलेरै अगाडि बढ्नुपर्छ, सँगै अगाडि बढ्नुपर्छ। यदि होइन भने 32 वर्ष अगाडिदेखि तपाईँहरूलाई किन हामीले नेपाल सरकारले तपाईँहरूको आवश्यकता ठान्यो र किन तपाईँहरूलाई यो व्यवसाय गर्न दियो, यो मेरो त सधैँ प्रश्न नै हो। त्यसकारणले यदि हामी व्यवसाय गर्न दिन्छौँ र यदि हामी तपाईँहरूलाई काम गर भनेर भन्छौँ भने तपाईँहरूको व्यवसायलाई सफल बनाउनको लागि, प्रोटेक्सन दिनको लागि सरकार जिम्मेवार हुनुपर्छ र सरकारले गर्नुपर्छ भन्ने विषयमा मेरो निरन्तर बहसमा मैले भनिरहेको विषय हो।
सरकारले वैदेशिक रोजगार व्यवसायलाई मर्यादित र व्यवस्थित गर्न आवश्यक रहेको उहाँको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले स्वास्थ्य क्षेत्रको पुराना संरचनालाई व्यवस्थित गर्न ध्यान केन्द्रित गरेको बताउनु भएको छ। सोमबार मन्त्रालयमा सञ्चारकर्मीहरूसँग छलफल गर्दै उहाँले अहिलेको राजनीतिक स्थिरताका कारण नयाँ पूर्वाधार निर्माणमा भन्दा पनि भइरहेका पूर्वाधारलाई व्यवस्थित गर्दै स्वास्थ्य क्षेत्रको सुधारमा ध्यान केन्द्रित गरेको बताउनु भएको हो। राजनीतिक तरङ्गले आफूलाई कुनै फरक नपार्ने भन्दै मन्त्री यादवले आफू पदमा रहेसम्म यस क्षेत्रको सुधारमा लाग्ने उहाँले बताउनुभयो। उहाँले सरकारी अस्पतालमा बेडको अभाव हटाउने, सहुलियत रूपमा औषधि वितरण हुनुपर्ने भएकाले आफू निरन्तर अनुगमनमा हिँडेको र केही सुधारका संकेत प्राप्त भएको उल्लेख गर्नुभयो। मन्त्री यादवले स्वास्थ्य क्षेत्रमा जनशक्ति अभावलाई ध्यान दिँदै 92,000 भन्दा बढी जनशक्ति थप गर्ने गरी अर्थमा प्रस्ताव पठाएको बताउनुभयो।
मन्त्रालयको अवस्थाको बारेमा विभिन्न कुराहरू बाहिर आएकै नै छ। खास गरेर शल्यक्रियामा अस्पतालहरूमा टाइम पाउँदैन अनि बेडहरू गाउँबाट जिल्ला जिल्लाबाट बिरामीहरू आउनुहुन्छ तर बेड पाउँदैन भनिकन जनगुनासो आएकै छ। फार्मेसीमा लामो लाइन लाग्ने, विपन्न नागरिकहरूको जुन बिमाको चाहिँ कार्ड दिएको छ त्यसको औषधि लिन जानुहुन्छ भने दुईवटा औषधिको लागि घन्टौँ लाइन लाग्ने, त्यो के कारण हो, त्यो लाइन लाग्नुको कारण के हो, त्यो सब विषयमा टिम बनाएर अतिरिक्त सचिवज्यूहरूको नेतृत्वमा टिम बनाएर हामी काम अगाडि बढाएका छौँ। र मलाई लाग्छ कि अब समय आएको छ हामीले काम गर्न। धेरै कुरा हामी बुझिसकेका छौँ र धेरै कुराहरू अझ पनि बुझ्न बाँकी छ। अर्को कुरा महत्त्वपूर्ण कुरा कि करिब करिब 1.5 वर्ष अगाडिदेखि शुल्क निर्धारण समितिको बैठक बसेको थिएन र त्यसको लागि पनि धेरै कुराहरू आएकै थियो र समसामयिक समस्याहरू देखिएको नै थियो। त्यसकारण शुल्क निर्धारण समितिको पनि हाम्रा प्रशासनको सचिवजीको अध्यक्षतामा चाहिँ बैठक बसिसकेको छ। त्यसको रिपोर्टहरू मगाउन काम जारी छ र यो हप्ताभित्रमा सबै रिपोर्टहरू आउँछन्। त्यसपछि कार्यान्वयनतर्फ चाहिँ मन्त्रालय अगाडि बढ्छ। विशेषज्ञ छँदैछ भने त्यसलाई 24 घन्टामा लागू गरौँ भने हामी लागिरहेका छौँ। त्यो त अनुगमनको ले गर्दा त्यो त दिमागमा आएको कुरा हो नि त। अनुगमन नगरे भने कसरी थाहा हुन्छ? मन्त्रालयमा दिनभरि बस्छौँ भने यही मिडियाको साथीहरू लेख्नुहुन्छ यो त दिनभरि मन्त्रालयमा बस्छ, त्यहाँ फिल्डमा जाँदैन। नगाउँ जाउँ, यो त अनुगमन गरेर के गर्ने, किन गर्छन् अनुगमन, के काम अनुगमनको, यो त फलाना मन्त्रीले त्यहीँ गरिरहेको थियो नि त, त्यो पनि कुरा आउँछ। तर त्यो होइन, अनुगमन गर्नेले मलाई ऊर्जा दिएको छ। मैले वास्तविक के हो समस्या म बुझेको छु। त्यहाँ गएर आँखाले हेरेपछि सबैजनालाई 92,000लाई थाहै गर्न के जरुरी छ? मानव 92,000को दरबन्दी स्वीकृति भयो, के थाइएमा राख्न कोही जरुरी छ? सबैले स्थायी नै गर्न जरुरी छ। त्यसलाई एउटा मापदण्ड बनाउन त, कति थायी गर्ने, कति करारमा राख्ने। जस्तो युएनमा छ नि 20% स्थायी गर्ने, बाँकी करारमा गर्ने। अब त्यसमा विषयमा पनि सल्लाह गरौँला, सुझाव लिनुला। त्यो अब पाटोमा अलग टाइपको सुझाव र सल्लाह मैले लिएर अगाडि बढ्छु। त्यसको लागि पनि हामी काम गरिरहेको छौँ। आज हामी भोलि बेलुकी हामी बसिरहेको छु बिमाका साथीहरू र स्वास्थ्य मन्त्रालयका साथीहरू। बिमामा जुन व्यथितिहरू छन् त्यसलाई सुधार कसरी गर्ने र सबै नागरिकलाई बिमाको भित्र कसरी ल्याउने, त्यसको लागि पनि भोलिदेखि हामी वर्क सुरु गरेका छौँ। र जुन प्रकारको बिमामा समस्याहरू देखिएको छ, वास्तवमा बिमामा धेरै कुराको मजाकको रूपमा भएको छ।
नागरिकलाई स्वास्थ्यको रूपमा भएछ, बिमा भएका छन्, कोही साथीलाई कर्णालीबाट त्यो कुनै कामको सिलसिलामा काठमाडौँ आयो भने आखिर बिमा त 1 लाख हो, काठमाडौँ आयो अनि उसलाई कुनै औषधि घट्यो भने यहाँका सरकारी अस्पतालमा त्यो औषधि त्यो कार्ड लिन गयो भने चल्दैन। यो त म बुझ्न सकेन किन चल्दैन। र नयाँ तरिकाबाट नयाँ सिराबाट एलएमबिएसमा जुन देख्नुहुन्छ पैसा, यो काममा काम गर्ने, कसरी काम गर्ने, कसरी अगाडि बढ्ने, त्यो नयाँ सिराबाट तपाईँहरूको सुझाव सल्लाह लिएर उपकरणको ठेक्का लगायत सबैमा तपाईँहरूको सुझाव र सल्लाह लिएर म अगाडि बढ्छु। यो कुराको अवगत गराउँछु र पुनः तपाईँले यो भन्न चाहन्छु कि राजनीतिक तरङ्गले चिन्ता गर्नु पर्दैन, मेरो लागि कुनै असर छैन।
उहाँले स्वास्थ्य बीमामा देखिएको समस्यालाई पनि समाधान गर्ने गरी अघि बढेको दावी गर्नुभयो।
कृषि मन्त्रालयमा कार्यरत नेपाल सरकारको राजपत्राङ्कित तेस्रो श्रेणीका प्राविधिक कर्मचारीले कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा धरना दिएका छन्। कृषि मन्त्रालयमा समायोजन भएका राजपत्राङ्कित तेस्रो श्रेणीका प्राविधिक कर्मचारीहरूले आफ्नो वृत्ति विकास रोकिएकोले वृत्ति विकास सहितको दरबन्दी यकिन गर्न माग गर्दै सोमबार पनि मन्त्रालयमा धरना दिएका हुन्। 2075 सालमा सरकारले समायोजन अध्यादेश ऐन मार्फत समायोजन गरेपछि सङ्घमा समायोजित भए पनि विभिन्न बहानामा आफूहरूको वृत्ति विकासका लागि नियमित रूपमा लोकसेवा नखोलिएको र ओएनएम पनि नभएकाले सांकेतिक विरोध स्वरूप धरनामा बसेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा प्लानिङ अफिसरको रूपमा कार्यरत राजपत्राङ्कित तृतीय श्रेणीको अधिकृत माधव पौडेलले बताउनुभयो।
हामी नेपाल सरकारको राजपत्राङ्कित तृतीय प्राविधिक कर्मचारी हौँ। हामीले 2075 सालमा नेपाल सरकारले समायोजन अध्यादेश ऐन मार्फत चाहिँ समायोजन गरेपछि हामी सङ्घमा समायोजन भयौँ। सङ्घमा समायोजन हामी उपसचिव, सहसचिव र तल्ला राजपत्र अनङ्कित कर्मचारीहरू समेत भएका हुन्। यसमा जसरी जतिजना समायोजन भयो, मान्छेहरू रिटायर हुँदै जाँदा, कर्मचारीहरू रिटायर हुँदै जाँदाखेरि पनि वृद्धि विकासका लागि नियमित रूपमा लोकसेवा खुल्ने काम भएन। यसका लागि अनेकौँ बहानाबाजीहरू भए र ओएनएम पनि एकदमै विलम्ब भयो। हाम्रो अधिकार भनेको हामी अफिसरहरू हौँ। उपसचिवमा रिटायर हुँदाखेरि अथवा जागिरबाट छोड्दाखेरि त्यो ठाउँमा हामीले बढाउन पाउनुपर्छ। यहाँ सयौँको सङ्ख्यामा कर्मचारीहरू रिटायर हुन्जेलसम्म पनि नखोल्ने प्रकारको परिस्थिति सिर्जना भयो। शब्दको खेलमा लागि छ र शब्दहरूलाई गलत अर्थ लगाउने काम भएको हुनाले गर्दाखेरि हामीले यो आन्दोलनबाट हामीले पहिला मौखिक रूपमा, लिखित रूपमा पनि मन्त्रालय अन्य निकायहरूमा पनि जानकारी दिने गरेका थियौँ। यसो गर्दाखेरि पनि हामीलाई स्थायी लोकसेवा पास गरेका नेपाल सरकारका राजपत्राङ्कित तृतीय श्रेणीका कर्मचारीहरूलाई सधैँभरि अस्थायी रूपमा राख्ने जुन तयारी भएको छ, यसको विरुद्धमा हामीले एउटा साङ्केतिक विरोध स्वरूप मन्त्रालयको गेटमा धरना बसेका छौँ। यसमा सबैभन्दा पहिलो कमजोरी चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकै हो। किनभने उसले देशभरिका कर्मचारीहरू समायोजन गर्ने, व्यवस्थापन गर्ने कुराको मुख्य मन्त्रालयको कामै त्यति हो। त्यसो गर्दा उसले हामीलाई स्थायी कर्मचारीहरूलाई अस्थायीको रूपमा जुन समायोजन गर्ने काम गर्यो, यसको सबैभन्दा गलत पोइन्ट चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय नै हो। त्यसपछि आफ्नो मन्त्रालय मातहतका कर्मचारीहरूको व्यवस्थापन गर्ने सन्दर्भमा को पद दर्ता भएको छ, दर्ता भएको छैन, कहिले दर्ता गर्नुपर्छ, वृद्धि विकास कसरी सुनिश्चित गर्नुपर्छ भनेर यसको डकुमेन्टेसन गर्ने, लबिङ गर्ने, पद दर्ताका लागि अगाडि बढाउने काम चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयको हो। यो मन्त्रालयले पनि अगाडि नबढाएको हुनाले हामीले सबभन्दा पहिलो आन्दोलन चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा गरेका छौँ। यसपछि हामीले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र प्रधानमन्त्री तथा मुख्यमन्त्रीको मन्त्रीपरिषद कार्यालयमा पनि हामीले चाहिँ केही न केही ढङ्गले यो आन्दोलन कार्यक्रम अगाडि बढाउँछौँ। हामी नेपाल सरकारका राजपत्राङ्कित तृतीय श्रेणीका अधिकृत हौँ। हामीले आन्दोलनलाई यस्तो अनावश्यक रूपमा लानु पर्दैन। हामीले काम नगर्दा यसरी बस्दाखेरि नै हाम्रो आन्दोलनले पर्याप्त काम गर्छ भन्ने बुझेर हामी यसरी आन्दोलन बसेका छौँ।
चालु आर्थिक वर्षको अन्तिम समय भएकाले आफूहरूले काम नगरेपछि सरकारले दबाव सिर्जना भएको उनीहरूको दावी छ। सम्बन्धित निकायले आफूहरूको माग सम्बोधन गर्न पहल नगरेमा आन्दोलनलाई अझै सशक्त बनाउने चेतावनी दिएका छन्।
सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीबीच सोमबार 4 घण्टा भेटवार्ता। बाहिर हल्ला भए जस्तो समीकरण नभत्कने दावी। काङ्ग्रेस पदाधिकारी बैठकमा देउवा ओली भेटबारे चर्चा। नेकपा एकीकृत समाजवादीको दशौं राष्ट्रिय महाधिवेशनको दोस्रो दिन विभिन्न प्रतिवेदनहरू प्रस्तुत। प्रतिवेदन पारित भएपछि निर्वाचन प्रक्रिया सुरु हुने, सहमतिमा नेतृत्व चयन हुने दावी।
विभिन्न विद्युतीय सामग्री र ब्रेक सुमा लुकाई करिब 32 क्विन्टल सुन तस्करी भएको केन्द्रीय अनुसन्धान ब्युरोको निष्कर्ष। 20 जना पक्राउ, 26 जना फरार। प्रतिवादीबाट 2 खर्ब 66 अर्ब 67 करोड बिगो माग दाबी। दक्षिण अफ्रिकाका राष्ट्रपतिद्वारा विभिन्न राजनीतिक दलका मन्त्रीहरू सम्मिलित नयाँ राष्ट्रिय कार्यकारी मन्त्रीमण्डलको घोषणा। विपक्षी पार्टीहरू मिलेर संयुक्त सरकारको गठन। प्रकाश दाहाल स्मृति चौथो महिला तथा पुरुष खुल्ला राष्ट्रिय बक्सिङ प्रतियोगिता सोमबारबाट काठमाडौँमा सुरु। प्रतियोगिताले बक्सिङ खेलमा थप योगदान पुर्याउने प्रधानमन्त्री प्रचण्डको विश्वास। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।